हामी डायलाइसेट फ्लुइडको बारेमा डिस्कस गर्न गइरहेछौँ होइन। अब डायलाइसेट फ्लुइड भनेको के हो त भनेर सुरुमा डिस्कस गरौँ। डायलाइसेट फ्लुइड भनेको चाहिँ जुन हेमोडायलाइसिस गर्दाखेरि चाहिँ होइन, जस्तो यहाँनिर हजुरले हेर्नुभयो भने यो माथिको चाहिँ यो आर्ट लाइनबाट चाहिँ ब्लड आइरहेछ डायलाइजरमा होइन। अनि त्यसपछि यो ब्लड यहाँनिर आउँछ, यहाँभित्र चाहिँ सानो फाइबर्स हुन्छ जुनले चाहिँ क्यापिलरिजलाई मिमिक गरिरहेको हुन्छ। अनि त्यसपछि यहाँ फिल्ट्रेसन भएर चाहिँ यहाँबाट चाहिँ ब्लड के हुन्छ त फेरि पेसेन्टको बडीमा जान्छ होइन। अब त्यो पेसेन्टको बडीमा आउने जाने भयो। अब यसमा चाहिँ यो जुन फाइबर्स छ त्यो फाइबरको बिचमा जुन स्पेस हुन्छ त्यो स्पेसमा चाहिँ डायलाइसेट फ्लुइड चाहिँ रन गरिरहेको हुन्छ होइन। अब डायलाइसेट फ्लुइड चाहिँ के हुन्छ त ठ्याक्कै ब्लडको चाहिँ अपोजिट डिरेक्सनबाट चाहिँ आउने र जाने हुन्छ है। जस्तो यहाँ चाहिँ अब ब्लडको इन्फ्लो भयो भने डायलाइसेट फ्लुइडको इन्फ्लो चाहिँ कहाँ हुन्छ त, इन्फ्लो यहाँ तलपट्टि हुन्छ है। यो जुन ब्लू पोर्ट छ यहाँबाट चाहिँ डायलाइसेट फ्लुइड आउँछ। अनि त्यसपछि यहाँनिर जुन फाइबर्स छ त्यो फाइबरको बाहिरपट्टि चाहिँ के हुन्छ त डायलाइसेट फ्लुइडको चाहिँ फ्लो हुन्छ। अनि त्यसपछि फेरि यहाँनिरबाट चाहिँ फिल्ट्रेसन भएर जति पनि वेस्ट प्रोडक्टहरू छ होइन हाम्रो बडीको, त्यो वेस्ट प्रोडक्टसँगै यो फ्लुइडको जति पनि अमाउन्ट छ, जुन एक्सेस अमाउन्ट छ त्यो सबै चाहिँ के हुन्छ त यहाँ यो रेड पोर्टको थ्रु चाहिँ के हुन्छ त हाम्रो ड्रेनमा गएर चाहिँ डिस्कार्ड गर्छौँ है हामीले। अब यहाँ यो आउने डायलाइसेट फ्लुइड र अनि ब्लडको बिचमा चाहिँ के हुन्छ त प्रेसर डिफ्रेन्सेस हुन्छ, जुन प्रेसर डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ ब्लड चाहिँ फिल्ट्रेसन हुन्छ है हेमोडायलाइसिसमा। अब यो डायलाइसेट फ्लुइड चाहिँ के केले बन्छ भनेर चाहिँ डिस्कस गरौँ है। हाम्रो डायलाइसेट फ्लुइड चाहिँ पार्ट ए, पार्ट बी र आरओ वाटर चाहिँ मिक्स भएर बनेको हुन्छ होइन। पार्ट ए चाहिँ के हुन्छ त यो 5 लिटरको जारमा आउँछ होइन, यो चाहिँ स्ट्यान्डर्ड सोल्युसन हो, लिक्विड फर्ममै आउँछ। अब यसलाई पार्ट ए किन भनिएको भन्दा त्यो एले चाहिँ एसिडिक भनेर रिप्रेजेन्ट गर्छ है, किनकि यसमा ग्लासियल एसिटिक एसिड हुन्छ होइन। अब त्यो ग्लासियल एसिटिक एसिड सँगसँगै चाहिँ अरू चाहिँ के हुन्छ त sodium chloride, potassium chloride, magnesium chloride र क्याल्सियम क्लोराइड पनि यसमा मिक्स भएर आउँछ है। यो चाहिँ पार्ट ए भयो। अनि अर्को चाहिँ यो हामीसँग छ पार्ट बी है। अब यसलाई पार्ट बी किन भनेको त यो बेसिक हुन्छ क्या, बेस हुन्छ होइन यसमा चाहिँ होइन। अनि त्यसपछि यसमा चाहिँ मेनली चाहिँ के हुन्छ त सोडियम बाइकार्बोनेटको अमाउन्ट चाहिँ एक धेरै हुन्छ होइन। त्यो सँगसँगै अर्को चाहिँ के हुन्छ त यसमा सोडियम क्लोराइड हुन्छ। पार्ट बी चाहिँ यो के हुन्छ त पाउडर फर्ममा आउँछ है, पाउडर फर्ममा आउँछ। अनि यो पाउडर फर्ममा आएकोलाई चाहिँ हामीले 9 लिटर आरओ वाटरसँग चाहिँ मिक्स गरेर होइन, अनि त्यसलाई फिल्टर गरेर चाहिँ अनि त्यसपछि हामीले के गर्छौँ त 10 लिटर बनाउँछौँ होइन। अनि 10 लिटरको हाम्रो जारमा राखेर चाहिँ अनि हाम्रो मेसिनले चाहिँ त्यसलाई चाहिँ टेकअप गर्छ है। यहाँनिर हेर्नुभयो भने यो रेड भनेको चाहिँ पार्ट ए हो, यो बी भनेको चाहिँ पार्ट बी हो है। जस्तो यो पार्ट ए को यहाँ 5 लिटरको जार छ अनि यो 10 लिटरको जार छ है यो पार्ट बीको। यहाँबाट चाहिँ के गर्छ त मेसिनले लिन्छ। अनि मेसिनले लिइसकेपछि चाहिँ मेसिनभित्र गएर चाहिँ यो आरओ वाटरसँग कम्बाइन हुन्छ। अनि रेसियो मिलाएर चाहिँ अनि हाम्रो यो के हुन्छ त यहाँनिर जुन हाम्रो ब्लू पोर्ट छ होइन यो कप्लिङको, यो ब्लू पोर्टको थ्रु चाहिँ के हुन्छ त हाम्रो यहाँ डायलाइजरमा आउँछ। डायलाइजरमा आएर यहाँनिर चाहिँ ब्लड र अनि त्यसपछि डायलाइसेटको बिचमा चाहिँ के हुने भयो त फिल्ट्रेसन भएर अनि त्यसपछि रेडको थ्रु चाहिँ ड्रेनमा जान्छ है। Thank you.